खोर्सानी देखेर छक्कै परिसके, कति बेसी खोर्सानी फलेको, यस्तो खोर्सानी। जाडो भयो अरे हेर्नु न यहाँनिर, ल हेर्नु त यहाँ जाडो भयो अरे। हेलो साथीहरू, good morning, welcome or welcome back to my YouTube channel. आज चाहिँ म नि भेनाहरूको घरमा आएको छु नि त कि, उताबाट बहिनीलाई पनि लिएर आएको थिएँ, अन्त भेनाहरूको घरमा आएको छु हो। यहाँ भेनाहरूको घर वरिपरि चाहिँ के के छ हो म तपाईँहरूलाई देखाउँछु ल। ऊ पर मेरो पछि देखिराख्नु भएको ल भेनाहरूको घर यो चाहिँ हो। म चाहिँ यहाँ बाटोमा छु, तपाईँहरूलाई देखाउँछु ल। यहाँनिर चाहिँ हेर्नु न, बाटोमै आउँदा आउँदै यो मटरबारी हो। अन्त यहाँ बिचमा बाटो छ, यहाँ चाहिँ सयपत्री फुल यसरी फुलिरहेको छ हो। अन्त यहाँनिर चाहिँ घर छ, बिचमा बाटो। अरू बेला यहाँ छेउछेउमा सयपत्री फुल पुरा हुन्थ्यो, योपालि चाहिँ लगाएन रहेछ। यहाँनिर यो चाहिँ उयो सयपत्री, यो चाहिँ ठुलो खाले रहेछ। यहाँनिर बाटोमा आउँदा आउँदा सिमी बारी रहेछ यहाँनिर हो। यहाँनिर यो चाहिँ सिमी बारी, यहाँनिर चाहिँ घर। अब यता जान्छु म, यहाँ देखाउँछु ल बारीमा। आमा चाहिँ सिमी टिपिराख्नु भएको छ है। सिमी टिपिराख, यहाँ सिमी चाहिँ यस्तो भएछ नि त, यी रातो रातो सबै छिप्पेर हो। अन्त यहाँनिर बाटोमा आउँदा आउँदा यहाँ चामल पो छ त आमा, चामल पो छ त।
हजुर, भेनाले ऊ देउताको ठाउँको चामल लगेर त्यहाँ फ्याँकेको हो कि बाबा
ए यहाँनिर फुल क्या मजाको फुलेको रहेछ हेर्नु न आउँदा आउँदा। यी खै उता फर्केको रहेछ हौ, देखेन, यताबाट देखाउँछु ल। ए कस्तो मजाको कलरको रहेछ यहाँनिर, रोज गुलाबको फुल फुलिरहेको रहेछ। यहाँ हेर्नु न, यहाँनिर चाहिँ उयो काँसी फुल, यहाँ माथिबाट लालुपाते, यता बीको बोटहरू। यो चाहिँ घिउसिबी चाहिँ पाकेर रातै भइराखेको रहेछ ऊ परसम्मै।
सँगै
धनियाँ पनि रहेछ यहाँनिर, धनियाँमा पुरा घारी भएछ तर। यहाँ हेर्नु त, मुला पनि रहेछ है, मुला कति रहेछ मुला पनि म तपाईँहरूलाई देखाउँछु।
मुला छ त,
सागबारी यहाँनिर चाहिँ डल्ले खोर्सानी हो, ऊ तल पनि छ डल्ले खोर्सानी, म तपाईँहरूलाई त्यहाँ पनि देखाउँछु ल। हेर्दै जानु है भिडियो लास्टसम्म। यहाँनिर सागको त डुकु पलाइसकेछ है,
सागको डुकु पलाउँदैछ, साग गोड्नु पर्ने भ्याएकै छैन।
बिउ यो चाहिँ सुकाउँछ हो, सुकाउनुको लागि चाहिँ फेरि गएको ब्याग बोकेर कुदेको। यहाँ पनि डल्ले खोर्सानी, यहाँको त सानो सानो भएछ डल्ले खोर्सानी। यहाँनिर बी पनि फलिरहेको छ, कत्रो कत्रो। रुम देखाउँछु ल, तल पनि छ। आमा चाहिँ काम गरिराख्नु भएको छ यहाँनिर, सिमी टिप्दै थाङ्रा राखेको। अब म तल देखाउँछु तपाईँहरूलाई फुलहरू, खोर्सानीहरू, अदुवाहरू के के छ तल झन्। होइन चाहिँ सर फर्म लिएर जाँदैछ, अघिदेखि गएको खै फेरि आउँछ कुनै के लगेर जान्छ हो। गयो फेरि, अघि खाना खानु आउनु भएको थियो, फेरि गयो। जाडो छ यहाँनिर चाहिँ हो। अब यता देखाउँछु ल म तपाईँलाई, यहाँ पनि साग रोपिराखेको रहेछ हो, यहाँ फुलहरू छ ल हेर्नु है साथीहरू। मस्याम चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ अरे। मैले पनि यहीँ आएर देखेको है मस्याम चाहिँ। तर यहाँनिर फुलहरू हो, फुलिरहेको छ। यहाँ पनि छ है, यहाँनिर झन् कस्तो दामीको हेर्नु, यो कस्तो मजाको भएछ हेर्नु, यहाँनिर मुनि मुनि झरिरहेको छ यसको चाहिँ हो। यहाँनिर यो पनि दामी। यहाँनिर चाहिँ गदौरी रहेछ, अलिकति दामी रहेछ, तर यो ठुल्ठुलो रहेछ है गदवरी चाहिँ। गदवरी हो। यहाँनिर यो व्हाइट कलरमा झन् कस्तो राम्रो रहेछ। यहाँनिर अलिअलि जिरेनियम रहेछ। यसलाई त के भन्छ, यसको नाम त बिर्स्यो मैले, के भन्छ यसलाई। यो चाहिँ भर्खर सानो रहेछ हो। अब यता यहाँनिर पनि छ माथि हो, यहाँ मुनि पनि छ। यो चाहिँ मैले भेनाको घर वरिपरि फुलहरू के के छ हो तपाईँहरूलाई देखाएको। यहाँ आएको छु नि त आज चाहिँ म, घरिघरि आउनु पाउँदिनँ हो, अन्त त्यही भएर आएको बेलामा भिडियो बनाइराखेको। चाहिँ बहिनी आएको छ नि त, बहिनीलाई लिएर आएको थिएँ, अन्त त्यही भएर यहाँनिर भिडियो बनाउनु मन पर्यो। फुलहरू कस्तो राम्रो राम्रो रहेछ हो। यहाँनिर लालुपाते पनि छ यहाँ हो, यहाँनिर पनि छ लालुपाते। अब चाहिँ म तपाईँहरूलाई ल्या बिरालो, यहाँ चाहिँ अर्किड पनि रहेछ है, जुत्ता हेर्नु न कस्तो मजाको फुलिरहेको छ है। यहाँ चाहिँ फेरि ग्रिनमा रहेछ, यो फेरि अर्कै खाले रहेछ, व्हाइट व्हाइट टुप्पोमा, त्यो फेरि अर्कै हो। अब तपाईँहरूलाई म यो बारीमा गएर देखाउँछु ल केहरू छ त्यहाँनिर। वरिपरि छ यी फुलहरू, म यताबाट जान्छु हो, फुलहरू देखाउँदै देखाउँदै यस्तो भइरहेको छ यहाँनिर चाहिँ हेर्नु न धुम्म, त्यही भएर भिडियो पनि अँधेरो आइरहेको छ। अब चाहिँ म ऊ तलको बारीमा जान्छु ल, तपाईँहरूलाई देखाउँछु त्यहाँनिर गएर। आउने जो यहाँनिर एक दुईवटा यहाँ देखाइहाल्छु ल। यहाँ सयपत्री फुल रहेछ हेर्नु ल, मलाई साह्रै मन पर्यो हेर्नु न कस्तो मजाको यो काँसी भन्छ यसलाई चाहिँ उता हाम्रोतिर, यहाँनिर चाहिँ के भन्छ हो। यो फुल चाहिँ दामी रहेछ है, वरिपरि सयपत्री काँसी भित्तातिर। यता त कस्तो दामीको यहाँ जवाकुसुम पनि फुलिरहेको रहेछ है यहाँनिर। हो एउटा यो चाहिँ मलाई अचम्मै लाग्यो हेर्नु न, यो फुल चाहिँ अब सयपत्री फुल त यस्तो खाले हुन्छ नि त होइन, यस्तो खाले चाहिँ देखेको मैले हो, तर मैले यो खालके चाहिँ देखेकै थिइनँ। हेर्नु न यो कस्तो छेउबाट देखाउँछु ल, यहाँ हेर्नु त यी कस्तो खालके छ यो, कस्तो मजाको। दुई तिनवटा बोट निस्क्यो भनेर भन्नुहुँदै थियो आमाले हो, दामी रहेछ यो चाहिँ यस्तो खालके। यहाँ त कति छ अब फुल त, यी सयपत्री फुलहरू कति हो कति हो मुनिभरि। यो इन्जिलिया कि इन्जिलिया यहाँनिर पनि रहेछ। अब म त्यहाँ गएर देखाउँछु ल तपाईँहरूलाई। यहाँ पनि पुरा छ यी सयपत्री, कस्तो दामी फुलिरहेको छ, कोत्रो कोत्रो थुङ्गा हेर्नु न साथीहरू, क्या मजाको। यो चाहिँ यहाँ पनि छ है। यो खालके चाहिँ मैले फर्स्ट टाइम देखेको, डल्लो डल्लो हुँदो रहेछ हेर्नु न कस्तो अचम्मकै, क्या मजाको फुलिरहेको छ। अझ क्यामेरामा त्यस्तो देखेको छैन कि, यहाँ मैले यसरी हेर्दा कस्तो राम्रो देखिरहेको छ यहाँ हो। अन्त यहाँ पनि छ यी ठुल्ठुलो फुल। यो चाहिँ हेर्नु न यी पालाङ्गी अरे यो चाहिँ हो, पालाङ्गी चाहिँ उयो भएर के भन्छ यो ठुलो भएर यो बिउ बसेको रहेछ हेर्नु न कस्तो मजाको कलरको। यो चाहिँ पालाङ्गीको साग मिठो हुन्छ। यहाँ यत्रो लामो रहेछ हेर्नु त है, ऊ तलसम्म छ देख्नुभयो। यहाँनिर चाहिँ अदुवा हो, खोर्सानी, यो पर पर हरियो हरियो देखेको सबै खोर्सानी। म तपाईँहरूलाई भित्र पनि गएर देखाउँछु हो। यहाँ हेर्नु न, यो चाहिँ मलाई पुरा मन पर्यो यो पालाङ्गीको कलर चाहिँ।
मलङ्गीको कलर। म चाहिँ यहाँनिर भिडियो बनाएको बनाएको छु हो, ऊ चाहिँ हेर्नु न अगाडि पछाडि गर्दै फोटो खिचिबस्छ हो। अब देखाउँछु ल म तपाईँहरूलाई। यहाँ पछाडि फेरि अर्को आयो यहाँनिर। फेरि घरको मुनि आइपुगेँ हो। घरको मुनि चाहिँ यहाँ फेरि त्यही हो, सयपत्री फुल हो। अन्त यहाँनिर चाहिँ
अगाडि पछाडि मामाको पछाडि माथिदेखिको
उयो के भन्छ मटर हो। अन्त सागहरू हेर्नु न, यहाँनिर मटरले थाङ्रा चाहिँ कस्तो दामी लगाइरहेको रहेछ। हाम्रो त तलतिर यस्तो गर्दैन नि त हो। अनि यहाँनिर चाहिँ कस्तो दामीको, मलाई त पुरा मन पर्यो हेर्नु त है। मटर चाहिँ अब अलिक दिनमा खाने बेला पनि हुने रहेछ जस्तो छ। ए साग माथि फुल ड्याममै। अब म यहाँभित्र देखाउँछु ल तपाईँहरूलाई। एक राउन्ड हुन आँट्यो डल्लै। मैले तपाईँहरूलाई भनेको थिएँ हो भेनाको घर वरिपरि के छ देखाउँछु भनेर। ल्या यो कसरी खोल्छ? जाडो भयो अरे हेर्नु न यहाँनिर, ल हेर्नु त यहाँ जाडो भयो अरे हो। हुनु त अब तल कस्तो गरम हुन्छ हो, यहाँ त जाडै लाग्छ तल बस्नेहरूलाई। अब चाहिँ म यहाँ कोठेबारीभित्र पसेँ हो, तपाईँहरूलाई डल्ले खोर्सानी देखाउँछु ल। डल्ले खोर्सानी, अदुवा के के छ सबै। यहाँबाट सुरु गरेँ मैले। अदुवा फर्स्टमा यहाँ अलिकति रहेछ हो। डल्ले खोर्सानी देखिराख्नु भएको होला यहाँनिर पनि हो। यता छ डल्ले खोर्सानी। डल्ले खोर्सानी चाहिँ ऊ परैसम्म लाउनु भएको रहेछ हौ। अघि मैले तपाईँहरूलाई देखाएँ पनि, अगाडि माथि पनि थियो, माथि चाहिँ अलिक कम्ती थियो। यहाँ पनि, यहाँ चाहिँ पुरा बारीमा रहेछ नि त, परैसम्म पुरा फलेको छ। म तपाईँहरूलाई छेउबाट देखाउँछु ल। यहाँ फेरि मस्यामी, म त यो त सिमी भन्थेँ कि पहिला पहिला, हेर्नु न सिमी जस्तै मस्याम रहेछ है। यहाँ अब खोर्सानी, यहाँ हेर्नु ल खोर्सानी, खोर्सानी कति छ। खोर्सानी चाहिँ मलाई त खोर्सानी देखेर यहाँ हेर्नु न कस्तो लोभ लागिसक्यो खोर्सानी देखेर चाहिँ, कति फलिरहेको छ है खोर्सानी हो। खोर्सानी खोर्सानी बारीभित्र आइपुगेको छु म चाहिँ अहिले चाहिँ। यो त रातो हो भने त मजाले देख्ने नि त, अब यो चाहिँ हरियो रहेछ र चाहिँ त्यस्तो देखेको छैन क्यामेरामा चाहिँ। तर यो खोर्सानी चाहिँ अब पुरै फलिरहेछ यहाँ हेर्नु है। मैले मुनिबाट क्यामेरा लाउँदा देख्नुभयो होला यहाँनिर खोर्सानी, यहाँनिर पनि छ है। यहाँ यत्तिकै खोर्सानी, यता साइड साइडमा बी पनि छ हो। यहाँनिर खोर्सानी चाहिँ यति बिना फलिरहेको छ। यहाँ खोर्सानी चाहिँ कल्चुराले खान्छ अरे, यहाँ हेर्नु न है, खाइदिइरहेको रहेछ है, सबै खाइदिएको छ कोही कोही जग्गा हो। यहाँ पनि छ है। यो कालो कालो भएको चाहिँ देखिहाल्दो रहेछ हो, हरियो चाहिँ अलिक देख्दैन रहेछ यहाँनिर। म त छक्कै परिसकेँ यो खोर्सानी देखेर। यहाँ हेर्नु न लामो लामो छ खोर्सानी पनि, डल्ले खोर्सानी भन्छ, लामो लामो। तर यो चाहिँ पुरा पिरो छ, अघि हामीले खाएको थियो हो, पुरा पिरो छ यो खोर्सानी चाहिँ। यहाँनिर जुत्ता जुत्ता फलिरहेको छ हेर्नु न। आज चाहिँ खोर्सानी देखाइदिँदैछु म तपाईँहरूलाई। यहाँ हेर्नु त है, हो यहाँ पनि भुइँमा, यहाँ हेर्नु न यो कस्तो लट्टा चाहिँ फलेको खोर्सानी, छक्कै पऱ्यो म त लु यो खोर्सानी देखेर। यस्तो खोर्सानी फलेको हेर आम्मामा। यहाँनिर खोर्सानी चाहिँ पुरा रहेछ कि सबै बोटमा यी कस्तो दामी फलेको छ, त्यो देख्दैन रहेछ हौ अँध्यारो भयो। यहाँ पनि छ यी खोर्सानी, यहाँ हेर्नु न यी हाँगामा कति चाहिँ फलेको छ खोर्सानी, एउटै हाँगामा हेर्नु न यी घोप्टो, यता क्यामेरा यसो घोप्टो पारेर हेर्दा चाहिँ पुरा देख्दो रहेछ। यो अघि मैले तपाईँहरूलाई त्यहाँबाट देखाएको थिएँ, अहिले यहाँ छेउमा आएर हेर्नु कस्तो मजाको यस्तो छ यहाँनिर हो। त यहाँ पनि छ खोर्सानी, खोर्सानी चाहिँ पुरा छ यहाँनिर। बिँहरू पनि पुरा फलिरहेको छ। बिँ हेर्नु न, यी बिँलाई पनि यस्तो गरेर देखायो भने मात्रै देख्दो रहेछ।
मुनि जाँदो रहेछ नि त सबै। अन्त यो चाहिँ फुल हो क्यामेलिया, कस्तो दामी फुल छ। भोलि पछि यहाँ झ्याम्मा यहाँ तलबाट हेर्नु न। अन्त त्यही हो, यता चाहिँ इस्कुस घारी हो, त्यहाँ इस्कुसहरू फर्सीहरू छ यता मुनि चाहिँ, पर डाँडा देखिरहेको छ। त्यो यो सब खोर्सानी बारी। खोर्सानी देखेर छक्कै परिसके, कति बेसी खोर्सानी फलेको। डल्ले खोर्सानी चाहिँ यति बेसी फलेको रहेछ हो। यहाँनिर चाहिँ वरिपरि बारेको छ। अब चाहिँ म उता जान्छु, यहाँ म गेट लगाइहाल्छु ल। यहाँ अब म अदुवा बारीबाट निस्केर चाहिँ यता आउँदा फेरि यहाँ सयपत्री फुल रहेछ, ऊ माथिसम्मै, यहाँ पनि छ तल तलसम्म, ऊ तल मस्याम घारी, यता फुलै फुल। ल हेर्नु न है, म त यहाँ फुल देखेर छक्कै परिसकेँ। फुल पनि त्यत्तिकै हो, साग सब्जी पनि। यहाँ लालुपाते चाहिँ क्या दामीको हेर्नु न है। अहिले चाहिँ तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, डुल्दा डुल्दा हत्तु भयो।
पठाइदेऊ न, हौ त्यसरी राख्दा त बिग्रिन्छ त।
चाहिँ तपाईँहरूलाई भेनाहरूको घर वरिपरि के छ हो, के के फलेको छ देखाउँछु भनेको थिएँ हो। मैले तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो भनिदिनु होला कमेन्ट बक्समा। यति भन्दै म मेरो भिडियो यहीँ अन्त गर्न चाहेँ। Bye bye.